सुकेपोखरी क्षेत्रको मानेभञ्ज्याङ रोडमा अव्यवस्थित फैलिएको फोहोर मैलाको प्रबन्धनबारे खासै पहल नगरेको बुझिएको छ। यसबाट उत्पन्न दुर्गन्धले यात्री तथा स्थानीय मानिसहरू प्रभावित बनेको देखिएको छ। सम्बन्धित निकायले यसको उचित पहल गरिदिनु पर्ने आवश्यकता देखिएको छ।
घर बनाएको उहाँसम्म उसको रेखो नि त, उहाँदेखि यहाँसम्म खुल्ला रहेछ तपाईँको।
उम्।
लु भन्नुहोस् अब के भन्नु। यो अस्ति पत्रिकामा दियो इँटाको कटोरी अगाडिसम्म इँटा छ, इँटा रड हटाउनु लगायो
यो मैलाहरू यहाँ फ्याँक्नुदेखि रोक लगाउने त्यस्तो केही संसाधनहरू छैन? त्यो कसैले पहल गरेको छैन?
छैन यहाँ चाहिँ। बस यहाँ जो मर्जी आयो राति बिराति आयो यहीँ फेकेर गइहाल्छ, यो सब चिज छैन
यो अलिकति सडकभरि पनि छरिएको देख्यौँ मैलाहरू है।
छैन। म फुटपाथमै दोकान लाउनु, थाना अगाडि गएर हेर्नुहोस्, मैले चाहिँ सबै अहिले दुईजनाको अनलोड भयो, उनीहरूको सामान फेकेको, मेरो फेकेको होइन।
अँ अँ अँ।
मेरो किनभने यो लुगा कपडा छ ऊ चाहिँ बेच्ने, तर मैले ल्याएर यहाँ गरेको छु, तर पनि पानीले धुइधाई गरेर चम्काएको छु।
हजुर
तपाईँले हेर्नुहोस् उहाँ अरुणको दोकान र मदनजीको दोकान मैले धुइधाई गरिकन जहिले पनि आउँदा यति म त्यो गर्छु।
हजुर। अँ
तर हप्तामा 2 दिन, पहिला त उग्रियल गर्छु, त बिक्री बन्टा छैन, अहिले म फिक्कलमा दोकान गर्दैछु 5 दिन चाहिँ मेरो ठाउँ हराउँछ।
अँ। अच्छा अच्छा।
अन्त त्यहाँ पनि त्यस्तै मैला र झाडु सबै उठाउँदै गर्दै कोही पनि थिएन।
उम्,
अन्त लास्टमा भने यो हेर मान्छे यो कहाँबाट आएको, सिमानाबाट आएर बिहानै लक्तर आएर हेर यहाँदेखि ट्राफिकसम्म सबै लिएर झाडु लगाएर साफ गरे।
उम्।
तिमीहरू बेच्नु र यहाँ चाहिँ मैला गरेर जान्छौ।
तपाईँ सफाइकर्मी त होइन हुनु चाहिँ?
म सफाइ गर्ने होइन नि, म व्यवसायी हुँ।
तपाईँ व्यवसायी हो? हजुर
तर मैले चाहिँ के गर्नु छ भने तपाईँको उहाँ चाहिँ गएर मैले उहाँ चाहिँ के गर्छु, म कसैको आसानले एक मुठी दिएको छ भने म उहाँ साफ सुथरा गरिहाल्छु।
हजुर।
तपाईँको मर्जी छ भने तपाईँले एक मुठी दिनुहुन्छ, तपाईँले दिनु सक्नुहुन्न भने मलाई कोही जोर जबरजस्ती छैन।
उम्,
शरीरमा ताकत छ, मेहनती छ, साफ सुथरा छ, इमान्दारी छ, जसले पनि बोलाएर राख्छ।
तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो अशोक प्रसाद शाह हो, सिमाना बजार म बस्छु।
अशोक प्रसाद शाह।